तपाईँहरूमध्ये how many of you know, मलाई थाहा छैन, यो जिपिएसको इन्भेन्सनको बारेमा म थोरै कुरा गर्छु। GPS was invented for त्यो टु ड्रप the missile. सुरुमा मिसाइल ड्रप गर्नलाई बनाएको हो। अहिले आएर हेर्नुभयो भने त्यसले पिज्जा डेलिभरी गर्छ, होइन? जिपिएसले चाहिँ पिज्जा डेलिभरी गर्छ। So tool is not important, purpose is important भन्ने चिज चाहिँ त्यहाँबाट देखिन्छ, होइन? यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने डेमोग्राफीले गर्दा होला अथवा अरू चिजले गर्दा होला, मैले देखाउन खोजेको यो वाटर सप्लाईको इक्जाम्पल लिएर देखाउन खोजेको भनेको टेक्नोलोजिकल चोइसेसहरू डिफ्रेन्ट छ र त्यसले चाहिँ त्यो टेक्नोलोजिकल चोइसेसलाई चाहिँ क्लाइमेटले पार्ने रिस्क फरक हुन्छ। त्यो अघिको सोसियल र टेक्नोलोजिकल चोइसेसलाई क्लाइमेटले पार्ने रिस्क फरक हुन्छ हेऱ्यौँ भने। So if you go with two kind of service delivery, water supply र सेनिटेसनमा हामीले जुन सर्भिस डेलिभरीको मिन्सहरू पक्रेका छौँ, जस्तो इक्जाम्पल सेनिटेसनको कुरा गर्ने हो भने डबल पिट ल्याट्रिन होला, फिकल स्लज होला, सिवर होला, त्यो अलगलाई चाहिँ क्लाइमेटले डिफ्रेन्ट तरिकाले च्यालेन्ज गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ टेक्नोलोजिकल चोइसेसहरू चाहिँ र जोन अनुसारले हामी कसरी जान्छौँ भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने हाम्रो रियलाइजेसन हो। सो जब हामीले काम गऱ्यौँ, यहाँनिर काम गर्दाखेरि चाहिँ नेसनली गऱ्यौँ। नेसनली गर्दा ब्रोड स्ट्रोकमा आयो, प्रोभिन्समा गर्दाखेरि अलिकति फरक पऱ्यो। जस्तो इक्जाम्पल मधेस प्रोभिन्सको चाहिँ ओभरअलै क्लाइमेट निडै फरक देखियो। लोकलमा गएपछि चाहिँ एक्सपिरियन्स अझ फरक देखाएको छ, जुन चिज चाहिँ मैले पछि चाहिँ कुरा गर्छु। रेजिलियन्ट वाटर सर्भिस के हुन्छ भन्नेमा अघि अरिन्दा म्यामले कुरा गरिसक्नुभयो। अब सेकेन्ड चाहिँ हामीले रिस्क एनालाइसिस कसरी गर्छौँ भन्ने चिजको हुँदो रहेछ। आज बाहिर पानी पर्दैछ। मेरो चाहिँ फ्लाइट छ, भद्रपुर उड्नुपर्ने फ्लाइट छ, लगभग 2:30 बजेको फ्लाइट छ। सो अघि त्यहाँ गफ हुँदै गर्दाखेरि चाहिँ यो क्लाइमेटमा प्लेन भन्ने तरिकाले कुरा आएको थियो, होइन? सो तपाईँहरूले एउटा चिज कतिको याद गर्नु भएको छ, the risk of having the fatality in plane is quite very much low compared to the chips that you eat. Chips खानुहुन्छ नि, त्यो चिप्सभन्दा धेरै नै कम छ। हाम्रो ह्युमन टेन्डेन्सी के हुँदो रहेछ त भन्दाखेरि चाहिँ कुनै रिस्कलाई चाहिँ ओभर एस्टिमेट गर्छौँ, कुनै रिस्कलाई अन्डर एस्टिमेट गर्छौँ। सो फर्स्ट चिज हामीले गर्नुपर्ने भनेको चाहिँ how do you quantify the risk भन्ने चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो चिजको लागि चाहिँ मेथोडोलोजी चाहियो, हामीले रिस्कलाई कसरी क्वान्टिफाई गर्छौँ भनेर। हाम्रो एक्सर्साइजमा त्यहाँ हेर्नुभयो भने रिस्कको क्वान्टिफिकेसनको मेजरहरू चाहिँ यो depending upon this temperature pattern, प्रेसिपिटेसनको pattern, यिनीहरूसँगै मेथोडोलोजी चाहिँ यहाँनिर छ है। हामीले गर्दाखेरि तिनवटा चिजलाई हेरेर गरेका थियौँ, हजार्ड, एक्सपोजर र भल्नरेबिलिटीको। तर यो हेर्नुभयो भने हजार्डसँग रिलेटेड त्यो डेटाहरू सोध्नु पऱ्यो भने तपाईँहरूकोमा अलि एक्सट्रिम पानी कतिखेर परेको थियो भन्ने तरिकाबाट सुरु हुन्छ क्या, हाम्रो डिस्कसन सुरु हुन्छ। यो हेर्नुभयो भने यो ट्रेनिङको मोड्युल पनि त्यसरी नै डिजाइन गरिएको छ, किनभने we lack in terms of data, होइन? नेसनल लेभलमा चाहिँ मैले देखेको we have data, we know the institutions which has those data, but त्यो कम्युनिकेसनको प्र्याक्टिसहरू गरेर हेर्नुहोस्। सो मेबी फर्स्ट एक्सर्साइज हामीले जुन लो ह्याङ्गिङ फ्रुटको अघि अर्मिता म्यामले कुरा गर्दै हुनुहुन्थ्यो, कहाँनिर चाहिँ यो हामीलाई चाहिने डेटा छ भनेर हेर्न थाल्दाखेरि चाहिँ रिस्कको पर्सपेक्टिभबाट है, हजार्डहरूको डेटा हुनसक्ला, कहाँ हुनसक्ला त भन्दा हजार्डहरूको डेटा एउटा डिएचएममा हुनसक्ला, एउटा चाहिँ यो ल्यान्डसँग रिलेटेड डेटा जोसँग छ त्यहाँ हुनसक्ला, अर्को चाहिँ सेकेन्डरी डेटाको रूपमा चाहिँ गुगलकै डेटाहरू पनि युज गर्न सकिएला। तर यही चिजलाई मैले लोकलमा के रियलाइज गरेँ भने लोकलमा चाहिँ यो उहाँहरूसँग यो डेटा यहाँ छ भन्ने पनि थाहा छैन क्या उहाँहरूलाई। हामीलाई चाहिँ कम्तीमा थाहा छ, उहाँहरूलाई चाहिँ यो छ भन्ने पनि थाहा छैन, हजार्डको डेटा हुन्छ भन्ने पनि थाहा छैन, होइन? त्यो कारणले गर्दाखेरि त्यो चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। Who are the stakeholders that we want to communicate in terms of हजार्डको data भन्ने चाहिँ सानो एक्सन पोइन्ट हो, but we can start. अर्को चिज भनेको के केमा एक्सपोजर हुन्छ भन्ने चिजको पनि हामीले हाई, मिडियम र लोमा गरेका छौँ। यसमा धेरै जसो यो चाहिँ सिबीले नै एक्सपोजरहरूको टाइपहरू त्यहाँनिर चाहिँ दिएको छ। त्यो टाइपको आधारमा हामीले एक्सर्साइजहरू गराउँछौँ। कहिलेकाहीँ चाहिँ त्यो टाइपको आधारमा गराउँदाखेरि चाहिँ त्यो टाइप चाहिँ लोकल गभर्मेन्टलाई बुझाउनलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। So we find sometimes difficult, यो टाइपहरू चाहिँ यो यो हुन्छ है भनेर। So we can, I think, minimize the एक्सपोजरको type. त्यहाँनिर जतिवटा हामीले हेऱ्यौँ नि, त्यो ट्रेनिङ गर्दा जतिवटा हेऱ्यौँ, त्यो सबै एक्सपोजरहरू चाहिँ नेसेसरी छैन भन्यो भने चाहिँ कट डाउन गरेर लोकलको लागि चाहिँ सिम्पल बनाउनु पर्ने रहेछ। मेरो एक्सर्साइजको एक्सपिरियन्स है, लोकललाई चाहिँ सिम्पल बनाउनु पर्ने रहेछ, किनभने त्यहाँनिर चाहिँ उहाँहरूको क्यापेसिटी सुहाउँदो चिज हुनुपर्दो रहेछ। सो सिम्पल एक्सपोजर मोडलहरू चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। भल्नरेबिलिटीमा गएर चाहिँ हामीले के रियलाइज गऱ्यौँ भने त्यहाँनिर भल्नरेबिलिटीको लागि चाहिँ क्वेसनायर छ।
अनि क्वेसनेयरमा चाहिँ स्कोरिङ भए अनुसारले 3 to 1, 3 to 1, 3 to 1 गर्दा गर्दै एभरेज गर्नेवाला मोडल छ। सो त्यो गर्दाखेरि चाहिँ क्वेसन चाहिँ यहीँबाट चाहिँ हामीले लिएर जानु पर्दो रहेछ। So we need kind of those checklist question to come up with the vulnerability अहिलेको ट्रेनिङको एक्सर्साइजको। सो हजार्डमा एक्सपोजर र भल्नरेबिलिटीमा लोकलाइज गर्दाखेरि चाहिँ सिम्पल कसरी बनाउने भन्नेवाला चिज हुन्छ। अघि अनिता म्यामले यहाँ वास प्लानिङको कुरा गर्दै हुन्थ्यो एक्सन पोइन्टमा। I think we already started that है। त्यो चाहिँ त्यो चिजलाई चाहिँ अर्को वर्ष भयो कि भएन भनेर हेर्नुपर्छ होला। हामीले अहिले के सोच्यौँ भने वास प्लानको प्रोसेसको गाइडलाइन हेर्नुभयो भने लगभग 5-6 वर्ष भयो त्यो प्रोसेसको गाइडलाइन चलाइरहेको छौँ। Now it's the time to update the process guideline भनेपछि त्यो चिज चाहिँ रिस्कको एनालाइसिस कहाँ पर्छ त क्लाइमेटको पर्सपेक्टिभबाट भनेर हाम्रो डिस्कसन हुँदाखेरि चाहिँ it should come at the inception level। इन्सेप्सनको 1 डेको वर्कसपमा चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ रिस्कलाई छुट्याउनुपर्छ र त्यो रिस्कलाई छुट्याउँदाखेरि चाहिँ के हुनुपर्छ त भन्दा कम्तीमा पर्सेप्सनको डेटा छ भने पनि हाल्न मिल्ने सजिलो ठाउँ हुनुपर्छ र कुन ठाउँमा, लोकलाइज कुन एरियामा हो भनेर उहाँहरूले कम्तीमा वार्ड लेभलमा चाहिँ यो रिस्क छ भन्ने हजार्ड म्याप चाहिँ वास प्लानको कम्पोनेन्टै हुनुपर्छ, रिस्क म्याप चाहिँ वास प्लानको कम्पोनेन्टै हुनुपर्छ भन्ने तरिकाले अहिले डिस्कसन सुरु भएको छ। But we want to make it simple, किनभने लोकलमा चाहिँ हाम्रो एक्सपिरियन्स के रह्यो त भन्दाखेरि जति हामी कम्प्लेक्स बनाउँदै जान्छौँ, it is very hard for them to grab, it is very hard for them to materialize। त्यसले गर्दा how do you simply present the risk भन्दाखेरि चाहिँ, तर त्यो पनि लोकलको क्यापासिटी अनुसारै हुँदो रहेछ। जस्तो मैले दुईवटामा गरेँ, दुईवटामा गर्दाखेरि एक्सपिरियन्स के भयो भने गोदावरी, where mostly the participants were technical ones, होइन, हजार्ड टक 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 टक, यो रिस्क टक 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 निकाल्नुभयो। तर त्यही चिज हामीलाई लामो गर्दाखेरि चाहिँ अब काम गराउन सजिलो भयो, किनभने पोलिटिसियनहरू आउनुभयो, तर उहाँहरूलाई हजार्डको रेटिङ गराउनै गाह्रो भयो हामीलाई, होइन? त्यो चाहिँ त्यहाँबाट चिज सुरु भयो। So I don't know, package within the local government पनि टेक्निकल मान्छेको लागि, पोलिटिकल मान्छेको लागि भनेर दुईवटा प्याकेजमा काम गर्नुपर्छ कि जस्तो लाग्यो मलाई त्यहाँनिर दुईवटाबाट हेर्दाको एक्सपिरियन्स भनेको, because for political people, you just want them to be sensitized, you just want them to know the impact of that exercise। तर टेक्निकल मान्छे will do the work, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ स्कोरिङको क्राइटेरियामै कसरी गर्नुपर्छ, उनीहरूलाई ट्रिगरिङ नेसेसरी छैन नि, स्कोरिङको क्राइटेरियाबाट सुरु गरे हुन्छ। सो यो प्याकेजको दुईवटा भर्जन के हो? एउटा चाहिँ लोकल पोलिटिकल लिडरको लागि भर्जन के हो लोकलमा जाँदा, एउटा चाहिँ अब पहिलो फर्स्ट स्टेप त यहीलाई रोल आउट गर्ने र अप्रुभ गर्ने होला मेबी ट्रेनिङ सेन्टरको फर्स्ट स्टेप चाहिँ। सेकेन्ड स्टेप चाहिँ what is the local गभर्मेन्टको लागि, लोकल लिडरसिपको लागि के हो र टेक्नोक्राटको लागि के हो भन्ने चाहिँ यो रिस्क एनालाइसिसको एक्सर्साइज गराउँदाको मेरो एक्सपिरियन्स चाहिँ त्यो रह्यो। हजार्डमा इन्ट्रेस्टिङ छ, यो चारवटा हजार्डलाई लिएर हामीले धेरै काम गरेका छौँ, होइन? नेसनल लेभलमा पनि यो फ्लडिङको, ल्यान्डस्लाइडको, ड्राउट र फायर्सको। तराईमा इन्ट्रेस्टिङ भयो। तराईमा यो बाहेक अर्को एउटा हजार्ड चाहिँ मेजर हुन्छ भनेर आयो, जुन चाहिँ हामीले यहाँबाट सोचेर गएका थिएनौँ। कतिजनाले एक्सपेक्ट, कुन हजार्ड होला भन्नु त, यो चार बाहेकको इम्पोर्टेन्ट हजार्ड त्यहाँ शीतलहर रहेछ क्या त्यहाँ, होइन? सो शीतलहर they found very much important, तर एक्सपोजरको टर्ममा हेर्ने हो भने हाइजेनिक बिहेभियर बाहेक चाहिँ फेरि एक्सपोजर, किनभने त्यो टाइममा पानी कम युज हुन्छ अनि हाइजिनमा चाहिँ अप्ठ्यारो हुनसक्छ बाहेक चाहिँ एक्सपोजर र भल्नरेबिलिटीमा चाहिँ हामीले अरू चिज भेटाएनौँ, स्कोरिङ त लो नै आयो। तर एज हजार्ड चाहिँ they wanted that क्या, त्यो भएको कारणले गर्दा लोकलमा हामीले सोचे भन्दा फरक हजार्ड चाहिँ आउने रहेछ भन्ने चाहिँ थाहा भयो। So let's not limit this to this four when we go to local. Let's try to identify. उनीहरूलाई 12, 13, 14वटाको मेन्यु दिउँ। हामीले चाहिँ यो नेसनल लेभलमा हेरेर भल्नरेबिलिटी रिस्क एसेसमेन्टको म्याप हेरेर लगाएका थियौँ, तर उनीहरूलाई लिबर्टी, फ्लेक्सिबिलिटी चाहिँ दिनुपर्ने रहेछ लोकलमा जाँदाखेरि भन्नेवाला चिज चाहिँ यो इम्पोर्टेन्ट हो। स्कोरिङ क्राइटेरिया यो छ नि, यो स्कोरिङ क्राइटेरिया चाहिँ लोकलमा चलाउन एकदम गाह्रो छ है, यो एकदमै गाह्रो छ। त्यो स्पेसल्ली पोलिटिसियनहरू जानुभयो भने चाहिँ उहाँहरूलाई स्कोरिङ गराउनु पर्दैन रहेछ, टेक्निकलबाट गराउने। र त्यसको लागि चाहिँ अघि म कुरा पनि गर्दै थिएँ, लगभग लगभग हामीसँग 3-4 पेजरको एसओपी चाहिने रहेछ क्या, यसपछि यो गर्नुहोस्, यसपछि यो गर्नुहोस्, त्यो वाला एसओपीमा काम गर्न सकिने रहेछ। वान डे म पछाडि बसेर बिजु म्यामसँग कुरा गरिरहेको थिएँ, so I think she agreed जस्तो लाग्यो मलाई, होइन? एउटा चाहिँ वान डेको वर्कसप चाहिँ म सपोर्ट गरिदिन्छु नि त, हामी वान डेमा यो निकालौँ भन्नेमा एग्री नै हो जस्तो लाग्छ मलाई चाहिँ, अप्रिलमा गरौँ भन्दै हुनुहुन्थ्यो। यो गर्न सक्यो भने चाहिँ लोकल गभर्मेन्टको लागि सजिलो हुँदो रहेछ। लोकल गभर्मेन्टमा एसओपी छैन क्या अहिले, यो पछि यो, यो पछि यो। हामीले ट्रेनिङमा भन्छौँ, उहाँहरूलाई मजा लाग्छ, तर when we come back त्यो ट्रेनिङको स्लाइड हेरेर गर्न सक्नुहुन्न क्या। So now we need the एउटा काइन्ड अफ एसओपी जसले चाहिँ, जुन चाहिँ उहाँहरूले पक्रिनुहोस् ल, यो गऱ्यौँ, स्कोर निकाल्यौँ, अथवा एक्सेलको चेकलिस्ट र त्यो दुइटा भयो भने चाहिँ it will make job lot more easier जस्तो लाग्यो। त्यो चिज चाहिँ गर्नुपर्ने रहेछ यहाँनिर। यो देखाएर चाहिँ गराउनलाई चाहिँ एक्सर्साइज गराउनलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ भन्ने मैले फिल गरेँ। त्यसपछि गएर स्कोरिङ, होइन, यो स्कोरिङहरू सबैलाई सिम्पल बनाउने, एसओपीमा काम गर्ने, यसरी स्कोर गर भनेर एसओपीमा काम गर्ने। नेपालीमा गर्नुपर्छ होला, त्यो भने सजिलो पनि हुन्छ। नेपालीमा चाहिँ एकदम इम्पोर्टेन्ट चिज हुन्छ। यो चिज भइहाल्यो। र यहाँ त्यसपछि यहाँसम्म आउँछौँ हामी, यहाँसम्म आइपुग्छौँ। अब रिस्कको प्रायोरिटाइजेसन भएपछि त्यसमा काम, एडिसनल काम डिमान्ड हुन्छ। एडिसनल काम डिमान्ड भएपछि एडिसनल कामको चाहिँ हामीलाई मेन्यु चाहिने रहेछ अहिले है। अहिले चाहिँ उहाँहरूलाई कसरी गर्ने त भन्ने छैन क्या। जस्तो इक्जाम्पल, इन्फ्रास्ट्रक्चरमा भल्नरेबिलिटी आयो, होइन, अब where to go, local will want where and how, होइन? भनेपछि चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ हाम्रो जस्तो भनौँ डिजाइन गाइडलाइन अपडेट हुँदैछ, you should contact design सेक्सनको चिफ। अब त्यो चाहियो क्या हामीलाई। उहाँहरूलाई त हेल्पिङ ह्यान्डको चाहिँ पुरै डिटेल चाहिने रहेछ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट, होइन? डिजाइनको इन्फ्रास्ट्रक्चरको चाहिँ हामी कसरी चाहिँ अब रेजिलियन्स बढाउने त भन्यो भने त्यो चाहियो है। अनि त्यो चाहिँ फाइनेन्सिङको लागि भन्यो भने हाम्रोमा फाइनेन्सिङको मान्छेहरू चाहिँ यो यो हुनुहुन्छ, you can contact this भन्ने अब त्यो हुनसक्छ नि त। अथवा बिजनेस प्लानिङ गर्ने हो भने तपाईँहरूले यसरी गर्नुहोस् भन्नेवाला चिज चाहिँ हामीले चाहिँ मेन्यु दिनुपर्ने रहेछ। यो मेन्यु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ फ्रम the climate रेजिलियन्टको मेन्यु। यो चाहिँ अहिले जुन कम्पेन्डियम बन्दैछ नि, त्यो बनेको कम्पेन्डियमको आधारमा चाहिँ एउटा मेन्यु बनाउन सकिने रहेछ क्या। अहिले चाहिँ कम्पेन्डियम बन्यो गुड प्र्याक्टिसको, यो गुड प्र्याक्टिस यसरी भएको छ भन्नेवाला भयो, अनि you should reach this भन्नेवाला चाहिँ त्यही मेन्युमा हाल्न सक्यो भने चाहिँ इम्पोर्टेन्ट हुने रहेछ। पहिला चाहिँ कम्पेन्डियम सिद्ध्याम, त्यसपछि चाहिँ maybe the action point can be menu बनाउनुपर्छ भन्नेवाला। दुईवटा एक्सर्साइज हामीले गोदावरी र लानमा गरेको मैले भनिसकेँ। त्यसमा चाहिँ लोकललाई चाहिँ कम्तीमा यो हामीले कम्तीमा फेसिलिटेट गर्नुपर्ने भनेको चाहिँ यो possibility of risk mapping in the planning पर्पजको लागि चाहिँ यो रिस्क म्यापिङ युज गर्नुपर्छ भन्ने तरिकाले गर्न सकिने रहेछ। लोकल क्यापासिटी त्यो रिस्क आइडेन्टिफाई गर्ने र लोकलाइज सोल्युसनको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट हुने रहेछ। यो एक्सर्साइज लगभग लगभग जतिमा जान सक्छौँ त्यो राम्रो भन्ने तरिकाकै नै एक्सपिरियन्स रह्यो मेरो चाहिँ। I don't know, सबै 753 ठाउँमा चाहिँ हामी रिच गर्न सक्छौँ कि सक्दैनौँ। सो यो चिज चाहिँ कहाँ इम्पोर्टेन्ट हुन्छ भने जहाँ जहाँ चाहिँ जुन जुन क्यापासिटी बिल्डिङको प्याकेजमा चाहिँ लोकल गभर्मेन्ट जान्छ नि, लोकल गभर्मेन्ट इन्स्टिट्युसनहरू जान्छन्, त्यो पार्टनरसिपमै पनि यो मोड्युललाई इन्टिग्रेट गर्नुपर्छ जस्तो लाग्छ। ट्रेनिङ सेन्टरले एकदम राम्रो एउटा चिज सुरु गरेको भनेको चाहिँ यो training center to training center, peer to peer पार्टनरसिपको थोरै काम सुरु गरेको छ। So that's where we can leverage. त्यहाँनिर चाहिँ हेर्नुभयो भने एलडिटिए छ, एउटा स्टाफ कलेज छ, होइन? स्टाफ कलेजमा हामी मेजर प्याकेजमै चाहिँ जाने प्रशासकीय अधिकृतज्यूलाई हाम्रो प्याकेज बनाउन सक्छौँ, एलडिटिएमा लिडरसिपको प्याकेज बनाउन सक्छौँ, हाम्रो आफ्नो जाने ट्रेनिङमा प्याकेज बनाउन सक्छौँ। So we need to identify the capacity building institutions and come up with the packages. त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ जस्तो लाग्छ। त्यो चाहिँ यो तिनवटा चिज दिनलाई चाहिँ जरुरी रहेछ। यो चाहिँ एकदम यो देखियो, दुईवटामा लाँदाखेरि पनि they were quite happy to receive that, they prepare the action points. त्यो चिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जाने रहेछ। थोरै यो लोकलाइज सोल्युसनको इक्जाम्पलमा कुरा गर्दाखेरि चाहिँ अघि भल्नरेबिलिटी अनुसारले गर्नुपर्छ भन्ने छ। जस्तो अघिको डकुमेन्टेसनमा हामीले गरेको, कम्पेन्डियममा गर्दै गरेको चिजहरूको दुई चारवटा इक्जाम्पलहरू त हामी अघि पनि कुरा गऱ्यौँ। सिस्टम इन्सुरेन्सको कुरा गरेका छौँ, which is very good to reduce the financial vulnerability. त्यही लेखनाथमा गएर हामीले हेऱ्यौँ भने अहिले उहाँहरूले एसेट म्यानेजमेन्टको काम सुरु गर्नुभएको छ। म यो किन आएँ भने अघि हामी लोकल गभर्मेन्टसम्म छिर्यौँ। Whenever we talk about the वासको resilient service, त्यो सर्भिस डेलिभरी इन्स्टिट्युसनलाई चाहिँ कहिलेकाहीँ हामीले बिर्सिँदो रहेछौँ है त्यो चिज चाहिँ। सो मैले यो किन देखाइरहेको छु भने रेगुलेसन भर्खरै रोल आउट भएको छ। रेगुलेसनबाट हामी केपिआईमा गयौँ। अहिले हेर्दाखेरि लोकल सर्भिस प्रोभाइडरको केपिआईमा गयौँ। सर्भिस प्रोभाइडरको क्लाइमेट रेजिलियन्स के हो त भन्ने तरिकाले हेर्दाखेरि चाहिँ यो चिज इम्पोर्टेन्ट हुने रहेछ। जस्तो इमर्जेन्सी टाइममा उहाँहरूले टर्बिडिटी चेक गरेर स्लो स्यान्ड फिल्टरलाई बाइपास गर्नुपर्छ, इक्जाम्पल, एसओपी हो नि त्यो, होइन? त्यो गरेन भने स्लो स्यान्ड फिल्टर चाहिँ क्लग हुन्छ, एसओपी हो त्यो। अहिलेसम्मको एसओपी के होला? स्लो स्यान्ड फिल्टर यसरी चलाउनुपर्छ होला। तर अब चाहिँ 3 दिन पछाडि चाहिँ पानी पर्नेवाला छ, then you need to know on the turbidity. त्यतिखेर गएर टर्बिडिटी चेक गर्नुपर्ने छ, चेक the डिएचएमको data and then after 3 days अथवा 2 दिन जहिले पानी पर्छ त्यतिखेर चाहिँ टर्बिडिटी चेक गरिहाल and then bypass. So now we are improving the SOP according to climate, होइन त? अर्को भनेको एनवासमा चाहिँ यो सबै सर्भिस प्रोभाइडरको डेटाबेस रहेछ भनेको धेरैको चाहिँ फोन नम्बर छ। तर मधेसमा चाहिँ यो के भन्छ, बाढी जान्छ, हामीले मेसेज चाहिँ उहाँहरूको फोनमा चाहिँ मेसेज चाहिँ ल क्लोरिनेसन चाहिँ you should raise the chlorination when it's raining भनेर पठाउन सक्दैनौँ क्या। सो सर्भिस प्रोभाइडर सेन्ट्रिक के हो त हाम्रो एप्रोच? सर्भिस प्रोभाइडरलाई पक्रेर एप्रोच के हो भन्ने चाहिँ एउटा चाहिँ मेन्यु चाहिँ बनाउनु पर्ने जरुरी रहेछ क्या। यहाँबाट क्लाइमेट सेन्ट्रिक अप्रोच सर्भिस प्रोभाइडरको लागि के हो भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट देखियो। यसको मेन्यु बनाउन सक्छौँ, काम गर्न सक्छौँ। यो चाहिँ अघि चाहिँ कन्स्ट्रक्सन लेभलमा कुरा भयो, डिजाइन गाइडलाइन, कन्स्ट्रक्सन। तिनवटा चिज चाहिँ हामीले हेर्नै पर्ने। तिनवटा चिज भनेको चाहिँ एउटा भनेको यो how do we create the asset, second भनेको how do we provide the service, third भनेको how do we regulate. So यो तिनवटैमा क्लाइमेट इन्टिग्रेसन भनेको के हो, होइन? How do we provide the सर्भिसमा चाहिँ उहाँहरूको एसओपीमा, उहाँहरूको बिजनेस प्लानमा कन्टिन्जेन्सी प्लान छ कि छैन, एक्ज्याक्टली, एक्सेट्रा एक्सेट्रा एक्सेट्रामा काम गर्नुपर्ने छ, जुन चिज चाहिँ हामीले स्लोली। फेरि यसमा चाहिँ के हुन्छ भने हाम्रो जुन तरिकाको डाइभर्सिफाइड नेचर छ यो अपरेटरको, we talk about more than 10,000 operators, होइन? त्यो भएकोले सबैमा एउटै खाले सोल्युसन लान सकिँदैन, किनभने उहाँहरूलाई पनि बर्डन हुनु भएन। So what do you want to do in KUKL? केयुकेएलमा हामी इनर्जी अडिटको कुरा गर्न सक्छौँ नि त, अघि कुरा भएको छ, इनर्जी अडिट, कार्बन अडिटको कुरासम्म कुरा गर्न सक्छौँ। तर if you go to जाजरकोटको 10 धारा हेरेर आएको कुनै operator, you won't talk about energy audit and carbon audit नि, you will talk about solar pumping छ कि छैन, लान सकिन्छ कि सकिँदैन, ग्रान्ट दिन सकिन्छ कि सकिँदैन। So models will be different. So service प्रोभाइडरको diversification अनुसारले क्लाइमेट रेजिलियन्टको मोडल के हो, यसमा चाहिँ हाम्रो एउटै भर्जन हुन जरुरी छ। I think it falls under our responsibility, regulation section हेरेर आएको कारणले गर्दा यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी होला, but we need to come up with some kind of template, some kind of standard documents. त्यो डकुमेन्टमा चाहिँ काम गर्न सक्छौँ। फाइनेन्सिङको पैसाहरू चाहिँ मोर मिटिगेसन सेन्ट्रिक छ, हामी चाहिँ मोर यो एड्याप्टेसनको जोनमा परेका छौँ, होइन? जस्तो भनौँ, मैले हिजो भर्खरै होला एन्जेलजीको एउटा, हिजो होइन, 2 दिन अगाडि एन्जेलजीको एउटा लिङ्कडिनको पोस्ट हेरेको थिएँ। 70% अफ त्यो क्लाइमेटको finance that is coming to Nepal is through loan. Why we are paying loan in the thing that we are not doing it? भनेपछि यो त भन्नुपर्छ हामीले। यो how do you change that to grants? हामी त सफर गरेको मान्छे हो। इमेजिन तपाईँ चाहिँ जस्तो कुनै एउटा अपाङ्गता भएको व्यक्तिकोमा जानुहोस्, अनि त्यसपछि ल तपाईँको धारा बनाउनु तपाईँले लोन लिनुपर्छ भन्नुभयो भने how does that sound? यो चिज चाहिँ इन्टरनेसनल
कन्ट्रिब्युटर नभएको कन्ट्री।
इन्टरनेसनल एउटा त्यो, अर्को we are not good in terms of financial sustainability भनेपछि त हामीलाई त भल्नरेबल पपुलेसनको रूपमा ट्रिट गर्नुपर्छ। हाम्रो एक्सेसलाई चाहिँ भल्नरेबिलिटीको रूपमा ट्रिट गर्नुपर्छ।